सन्त रामपालजी महाराजको दयाले मेरो नसा यसरी छुट्यो हजुर, जादु भए जस्तै भयो। मलाई त्यतातिर हेर्न मन पनि लागेन। शारीरिक कष्ट थियो हजुर, घुँडाको रोग थियो, बसेपछि उठ्नलाई गाह्रो हुन्थ्यो, उठेपछि बस्नलाई गाह्रो हुन्थ्यो। आँखा पनि कमजोरी थियो, गाँजा खाएकोले गर्दा आँखा कमजोरी हुन्थ्यो हजुर। अनि यो घुँडाको बारेमा विराटनगरमा गएर डाक्टरहरूलाई, यो नसाको डाक्टरलाई देखाएँ, तर कसैले भन्नुहुन्थ्यो 1.5 लाख रुपियाँ लाग्छ एउटा घुँडाको अपरेसन गरेको भन्नुहुन्थ्यो। आफ्नो आर्थिक स्थिति कमजोर भएकोले गर्दा डाक्टरहरूसँग गएर अपरेसन गराउन सक्दिनँ थिएँ, तर अनेक किसिमको आयुर्वेदको जडीबुटी खान्थेँ, तर पनि ठिक हुँदैन थियो। अनि अरूले भन्थे यो गाँजा बढी खाएर हो भएको हो भन्थे, कोही कोही के भन्थे। तर सन्त रामपालजी महाराजसँग नाम दीक्षा लिइसकेपछि यो घुँडा दुख्ने, आँखा कमजोरी भएको, अहिले हजुर 65 वर्षको उमेरमा पनि म गाडी चलाउने काम गर्छु हजुर। मालिकको दयाले अहिले आँखा पनि त्यस्तो तेजिलो छ, शरीर पनि सबै उस छ। त्यो गाँजा खाएर शरीर सुकेर हजुर 49 केजीको थिएँ, अहिले म 69 केजीको छु हजुर, परमात्माको दयाले। र मलाई लाभै लाभ छ हजुर। र आर्थिक लाभ हजुर, अब साह्रै दुखी थिएँ, घर बनाएको थिएन। सन्त रामपालजी महाराजको शरणमा गइसकेपछि केही सानो झुप्री पनि घर तयार भयो र थोरै आफूलाई आर्थिक लाभ पनि भएको छ हजुर। अब जमिन अलिकति छ, त्यसैबाट खेती उब्जा गरिन्छ, खेती पनि राम्रो हुन्छ हजुर, र परिवारलाई पनि सुख शान्ति छ, परमात्माको दयाले सबै ठिक छ हजुर।